देख्दाखेरि सफलता मात्र जज गर्छन् कि मान्छेले, त्यहाँभित्र कति धेरै कहानी लुकेको हुन्छ नि है। तपाईँ कति रात भोकै हिँड्नुभयो होला?
काठमाडौँ छिरेपछि होइन।
कति रात सुत्न पाउनु भएन होला? कहिले ओछ्यान पाउनु भएन होला है? थिए ती दिनहरू?
थिए सुरु सुरुमै, अब सङ्घर्ष गर्दै गर्दाखेरि अलिअलि।
के कस्ता थियो सुनौँ न आज। म्याम त खुलेर बोल्नुहुन्छ।
होइन, यस्तो थियो, जस्तै मेरो चाहिँ यस्तो थियो, अब अनिताले भने जस्तो कहानी त होइन। जस्तै सुरु सुरुमा गर्दै जाँदा काठमाडौँ छिर्दाखेरि
हजुर।
अब खास चाहिँ पढ्न भनेर आएको म बिचमा चाहिँ सुरु सुरुमा म स्कुल पढ्दाखेरि चाहिँ नाटकहरू बनाउने, आफै डिरेक्सन गर्ने, अनि त्यो स्कुलको प्रोग्राममा देखाउने गर्थेँ।
आहा आहा आहा।
अनि बिचमा परिवारको सपना होइन मेरो, अनि त्यसपछि आफ्नो पढाइले गर्दाखेरि त्यो फिल्डै मैले बिर्सिसकेको थिएँ। म कलाकार बन्छु भन्ने कुरा मेरो दिमागबाटै हटिसकेको थियो। अनि काठमाडौँ पढ्न भनेर आइयो। अब आएपछि हामी गाउँबाट झरेको मान्छे त्यही त हो नि, सुरु सुरु साथी काम बस्यो। अनि पछि पछि गएपछि त्यही साथीले राति अब यता मौमा काम गर्थेँ, यो कृष्ण पाउरोटीमा पनि काम गरेँ मैले,
ए हो र?
सेक्युरिटी गार्ड पनि गरेँ, कृष्ण पाउरोटीमा पनि काम गरेँ। तपाईँको ब्रिज कोर्स पढाउने ठाउँमा पनि त्यो पम्पलेट टाँस्दै हिँड्थेँ म रोडमा, त्यति पनि गरेको छु मैले नि।
आ
अनि कृष्ण पाउरोटीमा काम गरेर गाडीमा जानलाई कति 10 रुपियाँ समथिङ कति भाडा हुन्थ्यो। महिना मरेपछि तलब आउने, मसँग गोजीमा 1 रुपियाँ पनि थिएन। त्यहाँबाट हिँड्दै हिँड्दै म तिनकुने पुगेको थिएँ,
कृष्ण पाउरोटी फ्याक्ट्रीदेखि
भनेको यो कमल पोखरीबाट तिनकुनेसम्म हिँड्दै हिँड्दै राति त्यहाँ ठ्याक्कै 8:30 बजीतिर छुट्टी हुन्थ्यो। अनि सटरहरू लाएर त्यहाँ पनि खासै त्यो पुछ्ने ओर्ने काम गर्थेँ म। त्यो सिसा पुछ्न लगाइरहनु हुन्थ्यो, पुछिरहन्थेँ त्यो बाहिर, त्यो भित्र पाउरोटीहरू बेच्न राख्थ्यो, बाहिरको सिसाहरू पुछ्ने।
भुइँ पुस्ने सिसा पुस्ने। आ आ
लगभग मैले त्यहाँ 4 महिना जति गरेँ। अनि त्यहाँबाट हिँड्दै हिँड्दै गएँ, गइसकेपछि जडीबुटी के अरे जडीबुटी हुन आज तिनकुने पुगिसकेपछि साथीले मोबाइल अफ गर्थ्यो। एक रात बाहिरै बस्यो मजाले। भोलिपल्ट बिहान मात्र उसले मोबाइल अन गर्यो, गेट लगाएको छ। अनि विकल्प नलागेपछि अनि त्यही लगभग माघको बेला थियो, चिसो होइन।
टाढामा
म त्यहाँबाट फेरि हिँड्दै हिँड्दै म भद्रकालीसम्म पुगेँ। भद्रकालीमा बस्यो, उज्यालो भयो अनि हिँड्यो मन्दिरमा।
भद्रकाली त्यो मन्दिरमा
त्यो मन्दिरको पेटीमा मजाले त्यो अलिकति ओत लाग्ने ठाउँ पनि छ, त्यहाँ बसेँ, मजाले बसेँ रातभरि। अलिकति निन्द्रा त के लाग्थ्यो, मजाले बसेँ। लगभग त्यहाँबाट उहाँ पुग्दा, उहाँबाट उहाँ पुग्दा त लगभग 2 बजिसकेको थियो। 2-3 घन्टा बसेर त्यहाँबाट अनि हिँड्यो।
कुनै दिन भुइँ पनि पुछ्यो, सिसा पनि पुछ्यो, पम्पलेट पनि टाँस्दै हिँड्यो।
पुछ्यो। धेरै ठाउँमा त्यस्तोमा काम गर्दै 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 गएर अनि एक बिचमा सरकारी जागिर खाइयो, त्यहाँ त्यो पनि छोडियो। त्यो मलाई खान मनै थिएन।